नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा।
र साथीहरू, तपाईले मेसेन्जरमा यस्तो रिङटोन नोटिफिकेसन साउन्ड सुन्नुभएकै छ होला र तपाई आफ्नो मेसेन्जरमा आउने यस्तो प्रकारको रिङटोन नोटिफिकेसन साउन्डलाई चेन्ज गर्न चाहनुहुन्छ, बदल्न चाहनुहुन्छ भने तपाई आफ्नो मोबाइलमा रहेको मेसेन्जरलाई ओपन गर्नुहोला। यो जान्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट साथीहरू, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, तपाई मेसेन्जरमा आइसकेपछि तपाई यो साइडमा देख्न सक्नुहुन्छ थ्री लाइन छ र तपाई यसमा क्लिक गर्नुहोला। यो थ्री लाइनमा क्लिक गर्नुहोला र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो सेटिङमा क्लिक गर्नुहोला। र तपाईले यसमा क्लिक गरिसकेपछि साथीहरू तपाई यहाँबाट यसरी माथि माथि जानुहोला र तपाई यो साइडमा देख्न सक्नुहुन्छ नोटिफिकेसन एन्ड साउन्ड लेखेको छ, तपाई यसमा क्लिक गर्नुहोला। र तपाईले यसमा क्लिक गरिसकेपछि तपाई यो साइडमा देख्न सक्नुहुन्छ साथीहरू रिङटोन लेखेको छ, तपाई यो रिङटोनमा क्लिक गर्नुहोला। र साथीहरू, तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यहाँबाट धेरै रिङटोनहरू पाउन सक्नुहुन्छ र तपाई यहाँबाट आफूलाई मनपर्ने रिङटोन तपाई यहाँबाट एड गर्न सक्नुहुन्छ आफ्नो मेसेन्जरमा। तपाई यहाँ सुन्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, तपाईले यहाँबाट कुन रिङटोन मन पर्यो तपाई यहाँबाट सिलेक्ट गर्नुहोला र यति गरिसकेपछि तपाई यहाँबाट ब्याक जानुहोला र ब्याक आइसकेपछि तपाईको यहाँबाट रिङटोन सेलेक्ट भइसकेको छ। र यति गरिसकेपछि साथीहरू फेरि तपाई तल साइडमा देख्न सक्नुहुन्छ कस्टमाइज रिङटोन, तपाई यसमा क्लिक गर्नुहोला र तपाईले यसमा क्लिक गरिसकेपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो साउन्डमा क्लिक गर्नुहोला। र तपाईले यो साउन्डमा क्लिक गरिसकेपछि जस्तै तपाईको मेसेन्जरमा कुनै साथीहरूले मेसेज गर्दा यस्तो साउन्ड सुन्नुहुन्छ भने तपाई यहाँबाट आफूलाई मनपर्ने अर्को साउन्ड चेन्ज गर्न सक्नुहुन्छ आफ्नो मेसेजमा आउने। तपाई यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाई यहाँबाट धेरै प्रकारका इफेक्टहरू पाउन सक्नुहुन्छ, साउन्ड तपाई यहाँबाट एड गर्न सक्नुहुन्छ आफ्नो मेसेन्जरमा। र तपाईले यहाँबाट साउन्ड एड गरिसकेपछि तपाई यहाँबाट ब्याक जानुहोला। र साथीहरू, तपाईले यही तरिकाले आफ्नो मेसेन्जरमा आउने फोन आउँदा पनि तपाई यहाँबाट रिङटोन चेन्ज गर्न सक्नुहुन्छ। यदि कसैले तपाईलाई मेसेज गर्छ भने पनि तपाई यहाँबाट सजिलै साउन्डलाई चेन्ज गर्न सक्नुहुन्छ, नोटिफिकेसन साउन्ड चेन्ज गर्न सक्नुहुन्छ, रिङटोन चेन्ज गर्न सक्नुहुन्छ। र फेरि तपाईले पुरानै रिङटोन राख्नु पर्यो भने पनि तपाई यही ठाउँमा आएर यही तरिकाले चेन्ज गर्नुहोला। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला। भिडियोमा केही नबुझेका कुरा छन्, केही सुन्न मन लागेका कुरा छन् भने यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।